लामो समयदेखि मनमा एउटा कुरा थियो कि गएको निर्वाचनको परिणामपछि यहाँ आउँ र तपाईहरुलाई धन्यवाद व्यक्त गरौँ, आभार व्यक्त गरौँ भन्ने थियो। समयक्रमले आज मात्रै संजोग जुर्यो कि यहाँसम्म समय लाग्यो। हामी यो कर्णाली यात्रा तय गरेर यहाँ आएर तपाईहरुलाई भेट्न आइपुगेका छौँ। सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कर्णाली प्रदेशमा खाता खोलिदिने तपाई जुम्लावासी हाम्रा देवी देवताहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु, तपाईहरुलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। 4-5 वर्ष अगाडि होला म पार्टीको महामन्त्री भएको बेला यस क्षेत्रमा आएको थिएँ। यहाँको भूगोल, यहाँको राजनीति, यहाँको जनताको स्थिति र यहाँको जनताले खोजिराखेको विकल्प, यी सबलाई मैले अध्ययन गरेपछि मैले रमानन्द न्यौपानेलाई भनेको थिएँ कि यहाँ राप्रपाले जित्न सक्छ, यो राप्रपाले जित्न सक्ने ठाउँ हो र राप्रपालाई यहाँका मान्छेले खोजिराखेका छन्। बुझाउन सक्ने मान्छे हामीले उम्मेद्वार बनाउने हो भने, राम्रोसँग बुझाउने हो भने जुम्लामा राप्रपाले जित्न सक्छ रमानन्द भाइ भनेर मैले भनेको थिएँ। किनभने जुम्लाको मतको ट्रेन्ड मैले हेरिराखेको थिएँ। तपाईँहरूले नेमकिपालाई दिनुभयो, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले माओवादीलाई, एउटा पछि अर्कोलाई फेरिराख्नु भएको मैले देखेँ। त्यो के हो भने मानिसले जुम्ली भनेर तपाईँलाई हेपुन अथवा यो पिछडिएको क्षेत्र भनेर तपाईँलाई उपेक्षा गरून्, तर तपाईँको ए भाइ हल्ला नगर्छु है कि यहाँको जनता हैन, यहाँको जनता सचेत छन्, उनीहरूको मनभित्र एउटा परिवर्तनको चाह छ, आफ्नो जीवनकालमै यो जुम्ला बनेको देख्न चाहन्छन् र उनीहरूले नेता खोजिराखेका छन्, एउटा राम्रो पार्टी खोजिराखेका छन्। यिनीहरू अहिले काङ्ग्रेस देखिएका होलान्, यिनीहरू अहिले एमाले देखिएका होलान्, माओवादीको बन्दुक बोकेर मार्ने मर्ने काममा पनि हिँडे होलान्, तर यिनीहरूले एउटा परिवर्तन खोजिराखेका छन्, एउटा सुयोग्य नेता र सुविचारित पार्टी खोजिराखेका छन्। अब पालो हाम्रो हो र हामी यहाँ चाहिँ नै पस्न सक्छौँ भनेर मैले भनेको थिएँ। पछि संजोगले म पार्टीको अध्यक्ष भएँ। म पार्टीको अध्यक्ष भएपछि सुशासनको लागि एउटा अभियान चलाइराखेको भाइ ज्ञानेन्द्रसँग हाम्रो भेट भयो, कुराकानी भयो, पार्टीमा हामी जोडियौँ र मैले भने अब जुम्ला जानुपर्छ। उहाँ पनि तयार हुनुभयो र चुनावमा एउटा सकारात्मक परिणाम आयो मात्र होइन, यसले जुम्लावासीको निर्णय क्षमतालाई, छान्न सक्ने क्षमतालाई देशभर एउटा चाहिँ प्रस्तुत गर्यो कि कुन क्षमता राख्दछन् जुम्लाका मानिसहरू भन्ने कुराको एउटा सन्देश गयो। हामीलाई हौसला प्राप्त भयो। मलाई लाग्छ अहिले तपाईँ जुम्लाका मतदाताहरू अघि पनि पटक पटक कुरा उठ्यो, दुखी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो निर्णय गरेर आज तपाईँहरूको अनुहारमा एक प्रकारको चमक छ मात्र होइन, यो निर्णयले तपाईँको जीवनमा यो 2 वर्षभित्रमा कुन प्रकारको परिवर्तन आयो भन्ने कुरा सायद तपाईँ आफैले अनुभूत गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। हिजो तपाईँ देशको विभिन्न भागमा पेसा व्यवसायको सन्दर्भमा जुम्ली भरेर हिँड्दाखेरि कुन प्रकारको व्यवहार गरिन्थ्यो र आज तपाईँलाई कुन प्रकारको व्यवहार गरिन्छ, कुन प्रकारको कुन दृष्टिकोणले हेरिन्छ, त्यो फरक तपाईँले अनुभव गर्नुभएको होला। एउटा मान्छे फेर्दाखेरि कति फरक पर्यो भन्ने कुरा देख्नुभएको होला। म आज धेरै कुरा भन्दिनँ, तपाईँहरूलाई लामो समयदेखि बसिराख्नु भएको छ, तपाईँहरूलाई यति मात्रै भन्छु कि ज्ञानेन्द्र शाही एउटा सम्भावना भएको युवालाई तपाईँहरूले अगाडि सार्नु भएको छ। भर्खर 32 वर्ष मात्रै पुगेको मान्छे, तपाईले खोजेको मान्छे, खोजेको पार्टी यही हो। अहिले तपाईहरु ठिक ठाउँमा पुग्नु भएको छ। तपाईले फेर्दा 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 खोज्दा खोज्दा खोजेको मान्छे र खोजेको पार्टी अहिले तपाईले पाउनु भएको छ। यो मान्छे भोलि यो देशको मन्त्री त हुन्छ हुन्छ, प्रधानमन्त्री हुन सक्छ। यसको उमेर छ, बाँकी छ। यो पार्टीको महामन्त्री हुन्छ, भोलि पार्टीको अध्यक्ष हुन सक्छ। त्यो सम्भावना भएको एउटा राष्ट्रिय नेता हुने सम्भावना, अहिले पनि राष्ट्रिय नेतै हो, देशले चिनेको छ, देशले मानेको छ, तर भविष्यमा सिङ्गो देशको नेतृत्व गर्ने एउटा सम्भावना बोकेको मानिसलाई तपाईहरुले अगाडि बढाउनु भएको छ। त्यसकारण तपाईहरु सब धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरुले ज्ञानेन्द्र बहादुर शाहीलाई, राप्रपालाई भोट दिएर बेठिक गर्नु भएको छैन। तपाईहरुले मनमा कुनै प्रकारको सन्देह राख्नु पर्दैन, हीनताबोध राख्नु पर्दैन। म त्यो पार्टीको अध्यक्षको हिसाबले भन्छु कि यो 5 वर्षीय कार्यकालमा यो हुन्छ त्यो हुन्छ भनेर हामी गफ लगाउँदैनौँ, तर 2046 सालको राजनीतिक परिवर्तनपछिको यो 3.5 दशकमा यो जुम्लामा हुन नसकेको विकास निर्माणको काम यही 5 वर्षभित्रमा हुन्छ। त्योभन्दा बेसी यो 5 वर्षभित्रमा हुन्छ। बिजुली आएको देख्नुभएको होला। अस्ति यतैतिरको होइन, कुलो पैनीहरू मर्मतको लागि हामीले पैसा पठाएको, अघिल्लो साल बाढी पहिरोले नोक्सान गरेको पैनीहरूको मर्मतको पैसा पठाउने हामी हो। ज्ञानेन्द्र शाहीले भन्यो, म त्यस बेला मन्त्रालयमा थिएँ, ऊर्जा मन्त्री सिँचाइ मन्त्री थिएँ। यो बिजुलीको टेन्डर प्रक्रिया त्यसै बेला प्रारम्भ भएको हो कि कुनै पनि व्यक्तिको घरमा बिजुली छैन, बिजुली पुगेको छैन भन्ने हुनु हुँदैन, अब यो बाँकी ठाउँ पनि सक्नुपर्छ भनेर हामीले एउटा अभियान सुरु गर्यौँ। आज यहाँ आउँदाखेरि बिजुलीका पोलहरू लडिराखेका छन्, धमाधम जडानका कामहरू भइराखेका छन्, बाटो बन्ने काम सुरु भएको छ। अस्तिको बजेटको बारेमा म भन्नै चाहन्न, हामी दाजुभाइले लडेर त्यहाँ के गर्यौँ भन्ने कुरा तपाईँहरूले अहिले त सञ्चारको सुविधाको उपयोग सबैले गर्नुभएको छ, तपाईँहरू सबले थाहा पाउनु भएको छ, तपाईँहरू सबलाई जानकारी छ। हामी जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुःखको बेला साथ दियो अथवा हामीलाई यो ठाउँमा छिर्ने र टेक्ने एउटा ठाउँ दिनुभयो, यो ठाउँलाई हामी हेरी छाड्दैनौँ। यो ठाउँ यसै भूस्वर्ग हो र यहाँका जनतालाई पनि सुखी र समृद्ध बनाउने अभियानमा हामीले अगुवाई गर्छौँ र हामी अग्रपंक्तिमा उभिएर नेतृत्व गर्छौँ। मैले देशभर हिँड्दा भनेको छु, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हामीले पूर्वजन्ममा कुनै पाप गरेर श्राप पाएर यो दुःख पाउनु परेर यो दुर्गमता हामीले बिहोर्नु परेको होइन। हामीले विगतमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर यस प्रकारको दुःख पाउनु परेको। नेतृत्व ठिक हुने हो, नेतृत्व इमान्दार हुने हो, देशको प्रणाली ठिक हुने हो भने यो देश भूस्वर्ग हो। यो देश बनाउन कुनै समय लाग्दैन। तपाईँ आफै कल्पना गर्नुहोस् त, यो बाटो 2 लेनको मात्रै जोडिने हो भने र सरकारले यो क्षेत्रमा कुनै पनि उद्योगी व्यवसायीले फलफुल जन्ने अथवा हाम्रो स्याउबाट जुस बन्ने, हाम्रो जडीबुटीबाट जडीबुटी अथवा प्रशोधन गर्ने अथवा जडीबुटीसँग सम्बन्धित कुनै प्रकारको उद्योग खोल्छ भने त्यसलाई 20 वर्षसम्म कर नलिने, बिजुली पनि संसारको सस्तोमा दिने र कुनै पनि पार्टीले त्यहाँ युनियन खोल्न नपाउने, कुनै पनि नेताले त्यहाँ सेयर माग्दै चन्दा माग्दै जान नपाउने, आउँदैनन्, त्यस्तो हुँदैन भनेर सुरक्षाको समेत बन्दोबस्त गरेर सबै प्रकारको सुविधा दियो भने यहाँ उद्योग स्थापना हुन्छ कि हुँदैन? यही रोजगारी सिर्जना हुन्छ कि हुँदैन? हामी अरूले गरेनन् भन्ने मात्र होइन, यसरी गर्नुपर्छ भन्ने योजनाका साथ तपाईँहरूकोमा आएका छौँ। संसारभर छरिएर रहेका सबै युवाहरूलाई यहीँ ल्याएर यहीँ रोजगारी दिन सकिन्छ, यहीँ फर्काउन सकिन्छ, त्यस्तो गफ हाँकेर हामी हिँडेका छैनौँ। हामी तर दावाका साथ भन्छौँ, यदि तपाईँले देशभरि यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई शक्तिमा स्थापित गर्नुभयो भने, नेपाली जनताले विश्वास गर्यो भने 5 देखि 10 वर्षभित्रमा हाम्रा कुनै पनि युवाले 40-50 हजार तलबको लागि देश छोड्नु नपर्ने, घर छोड्नु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ, यही देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ।
हामी एउटा सङ्कल्प र अठोटका साथ तपाईहरुसँग मद्दत माग्न आएका छौँ, तपाईहरुको हात माग्न आएका छौँ। त्यसकारण तपाईहरु सबैलाई म आग्रह गर्छु, तपाईहरुले भोट दिनुभयो, सँगसँगै अब तपाईहरुले एउटा निर्णय गर्नुहोस्। म यहीबाट आह्वान गर्छु, युवा साथीहरू, तपाईहरुले एउटा निर्णय गर्नु पर्यो। अबको आउने स्थानीय तहहरूमा पनि राप्रपाको तर्फबाट उम्मेद्वार बन्नु पर्यो, राप्रपाको उम्मेद्वार बनेर विजय प्राप्त गर्नु पर्यो। अब त्यो प्रक्रिया तपाईहरुले सुरु गर्नु पर्यो। स्थानीय तहमा मुख्य रूपमा काम गर्ने भनेको गाउँपालिका नगरपालिकाले हो। म उदाहरणको रूपमा भन्छु, मेरो गाउँपालिकामा झापामा राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत जितेको छ। त्यो गाउँ पनि झापा जिल्ला भइकन पनि हामीले भन्थ्यौँ यो झापा जिल्लाको कर्णाली हो भनेर भन्थ्यौँ। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँका मानिसहरूले बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि इन्डिया जानु पर्थ्यो। तर जब हामीले त्यो गाउँपालिका जित्यौँ, त्यहाँको जनताले जिताए, अहिले कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। 10,000 लिटरसम्म खानेपानी जनतालाई निशुल्क छ र अब पूर्ण रूपमा निशुल्क गर्ने भनेर योजना हामीले सुरु गरिसकेका छौँ। 12 कक्षासम्म पूर्ण निशुल्क छ। निशुल्क त यतातिर पनि भनिन्छ होला, तर परीक्षा शुल्क, भर्ना शुल्क भनेर ढाड सेकिहाल्छ, तर त्यहाँ कुनै पनि प्रकारको 1 रुपियाँ पनि शुल्क लिन नपाउने व्यवस्था गरेको छ। गाउँपालिका आफैले डाक्टरहरू राखेर अस्पताल सञ्चालन गरेको छ। 5 वर्ष अगाडि र 5 वर्ष पछाडिको स्थितिमा आकाश जमिनको फरक छ। यहाँका कोही साथीहरू कसैले त्यो ठाउँ हेर्नुभयो भने एउटा स्थानीय तहमा राम्रो पार्टीलाई जनप्रतिनिधिलाई चुनाव जितायो भने र भ्रष्टाचार नगरिकन काम गर्यो भने कति फरक पर्छ भन्ने कुरा त्यहाँ देख्न पाइन्छ। त्यस कारणले स्थानीय तहमा पनि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्ने र चुनाव जित्ने जिताउने अब सङ्कल्प गर्नुहोस् र मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसको लागि युवा साथीहरू तयारी हुनुहोस्। हेर्नुहोस्, अब अल्मलिनु पर्ने कुनै कारण छैन र समय खेर फाल्नुहुन्न। युवाहरूलाई, बुद्धिजीवीहरूलाई, मेरा अग्रज आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई म आग्रह गर्छु, हेर्नुहोस् त, प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्र भन्नुहोस् या गणतन्त्र भन्नुहोस्, यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रले आफै शासन गरेको 18 महिना बाहेक सबै समयको कुन पार्टीहरू छन्, कुन नेताहरू छन्, ल भन्नुहोस् त। त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी होइन? अनि नेता पनि त्यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यिनैको वरिपरि देश घुमेको छ कि छैन? त 35 वर्षमा देशको स्थिति के भयो? तपाईँको जीवनमा के फरक पर्यो? देशको स्थितिमा के फरक पर्यो? तपाईँ युवाहरूलाई त धेरैलाई थाहा छ, यो 35 वर्षभित्रमा, 50 वर्षभित्रमा संसारका थुप्रै देशहरू जो हामीभन्दा गरिब थिए, हामी सरहका थिए, ती देशहरूले आज कुन प्रकारको प्रगति गरे? तर आज हाम्रो देशको गति के छ? हामीलाई आज जातको नाममा, धर्मको नाममा विभाजित गर्ने र हामीलाई कमजोर बनाएर हामीमाथि शासन गर्ने बाहेक यी दलहरूबाट के काम भएको छ? चुनावको बेला माछा मासुको व्यवस्था गर्ने, जाँडरक्सीको बन्दोबस्त गर्ने, बल्ल योचोटि तपाईँहरूले तोड्नुभयो, नत्र भए तपाईँहरूले पहिले पहिले के हुन्थ्यो देख्नु भएको छ। कारणले 5 वर्ष कमाउने, जोड्ने अनि जनतालाई चुनावको बेला मूर्ख बनाउने बाहेक के काम भइरहेको छ? त्यस कारण यो जुन चेतना तपाईँहरूमा आएको छ अहिले, यो जागृत भइराख्नुपर्छ। अब यही नेतृत्व र यही प्रणाली बोकेर अब देश अगाडि जान सक्दैन। संसार बन्न सक्छ भने हाम्रो देश पनि बन्न सक्छ, हामी बनाउँछौँ भन्ने सङ्कल्प गरेर युवाहरू राजनीतिमा आउनु पर्यो र युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। एकचोटि सबै जुटौँ र यो देश बचाउने र देश बनाउने अभियानमा सहभागी हौँ भन्ने कुरा म तपाईँहरू सबलाई आग्रह गर्छु र तपाईँहरू सबलाई पनि फेरि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु र तपाईँहरूको यो ऊर्जा निरन्तर जागृत रहोस् भन्ने आग्रह गर्दै एकचोटि तपाईँहरू सबैको साथ चाहन्छु। तपाईँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभयो, हाम्रो उम्मेद्वारलाई, हाम्रो नेतालाई विजय गराउनु भयो र हामीलाई संसदमा बलियो बनाउन मद्दत गर्नुभयो। एकचोटि आजको यो सभामा नारा।